यार 22 दिन लड थुनाइदियो यार रेप केसमा, बलात्कार केस।
मलाई पनि थाहा छ नि।
अनि त्यो आइमाईलाई सुन, त्यो आइमाईलाई कि मैले अब के गुच्छा लगाएर दिनु पर्यो, त्यसलाई त सिधै पेस्तोल हान्नु पर्ने हो। तर मबाट त्यस्तो गलतै हुँदैन, फेरि मबाट त्यस्तो गलत हुँदैन।
त्यही सकेसम्म मिलेर बसेको राम्रो, छोरा छ।
सेन्ट्री जेलबाट त्यस्तै बनावटी केस हालेको र स्वास्नी लगेर जेल पराएको निक्लेको 24 घन्टाभित्रमा त्यो आइमाईलाई मामाहरू पठाइदियो नि, थाहा छैन, न्युजै आएको थियो होला नि। तर म त्यो केटा होइन, म उसलाई सम्मान गरेँ। उसले त अरू केटालाई पनि फसाओस्, बिहे गरोस्, अर्कोलाई पनि बलात्कार केस हालोस् भन्न चाहन्छु। अर्कोसँग बिहे गरोस्, मलाई डिभोर्स गर, अर्कोलाई पनि हालोस्, अर्कोलाई हाल्दै जाओस्।
गाउँले सकेसम्म आफू पनि अरू केटी लिएर हिँड्नु नहुने हो होइन। अब त्यो त आफ्नो त्यो मिसअन्डरस्ट्यान्डिङ हो नि त, बिचमा खेल्ने
त्यही
सुन्नु न,
मान्छेहरू बिचमा
हजुरहरू चाहिँ त्यो सानो बच्चाको लागि भए नि मिलेर बसेको राम्रो है, हामीले देखेको चाहिँ।
त्यो छोरोले वर्तमान त्यस्तोलाई म कसरी छोरो भनौँ? बिहा पनि गरिसक्यो।
ए बिहे पनि भइसक्यो?
एउटा केटीले
गाह्रो छ।
ए अचम्म।
कति वर्षको घर हो, बिहे पनि गरिसक्ने।
अहिले यस्तो हो क्या, अहिले रिसमा छ नि त दुवैजना, दुवैपट्टिको अहिले रिसमा छ, त्यही भएर अनेक गर्छ, कसैले कसैलाई मान्छे गन्दैन। भोलि पर्सि त बाउ आमाको बाउको छोराहरूको लागि नि बाउ चाहिहाल्छ, बाउको लागि नि छोरा चाहिहाल्छ नि। अब गाउँलेले नि त्यस्तो भन्ने होइन नि त, म छोरै भन्दिनँ, मेरो किरे नगरोस् नगर भन्ने होइन, त्यो पछि गरिहाल्छ त्यो कुराहरू गर्ने।
कहाँ भने उसलाई मैले मार लाएर भनेर उसले मैले मार लाएर भनेर के परिसरमा गएर ज्यान मार्ने हुँदै 5 वर्षको कैदको मुद्दा हालेको मलाई त्यसले,
छोराले
5 इयर्सको छोराले।
त्यो त अब वकिलहरूले सिकायो होला, गऱ्यो होला नि, बिचरा सानै छ, केही थाहा हुँदैन
आमा चाहिँ बलात्कार केस हाल्ने, छोरो चाहिँ ज्यान मार्ने केस हाल्ने, दुइटाले हाले। अनि त्यसलाई नि म एक्सेप्ट गर्छु लाइफमा? नेभर नेभर। मलाई बरु यहाँ मेरो गर्दन
केस चाहिँ बलात्कारको केस चाहिँ हाल्न नहुने हो, नत्र
अब यति त्यतिसम्म भइसकेपछि त मिलेर बस्नु गाह्रै हुन्छ।
हो होइन कि। त्यो त श्रीमतीले नै सोच्नुपर्ने कुरा हो क्या।
होइन, आमा चाहिँले त्यो
छोराहरूले अब त्यस्तो गरेको मान्छे बिग्रियो भनेर पहिला यस्तो भित्री कुरा नि बुझ्नुपर्छ कि किन बिग्रियो भन्ने कुरा नि बुझ्नुपर्छ।
आमा चाहिँ आमा
मान्छेहरू सबैतिरबाट ऊ भएपछि बिग्रिहाल्छ।
उसको आमाले बलात्कार केस हालेको छ, उसले चाहिँ मलाई चाहिँ ज्यान मार्ने के अरे उसलाई मार्न लाएर भनेर अरूको 5 वर्षको के अरे मुद्दा हालेको छ, के शान्ति सुरक्षाको मुद्दा हालेको छ, ज्यान मार्ने उद्योगको मुद्दा हालेको छ। दुइटा आमा छोरासँग मिल्छ नेपाली कुरो? नेभर, लाइफमा नेभर हुँदैन। मेरो गोदावटाको यिनीहरूले काठमाडौँमा मेरो
पछि गएर छोरालाई त बाउ चाहिएला नि त, अनि पछि गएर छोरालाई त बाउ चाहिएला नि।
त्यो आफ्नै कुरा हो, त्यसको आमाले जे गरोस् गरोस् आमाले नेभर नेभर यो हुँदैन। छोरोले ज्यान मार्ने मुद्दा, आमाले रेप केस हालेको छ मलाई, अनि यस्तासम्म म मिलेर हिँड्छु? भोलि त यिनीहरूले हरेक कुरा हाल्न सक्छ।
पछि मिलेर बस्नु गाह्रै हुन्छ क्या, सकिँदैन।
कति धरौटी कति जति पर्यो नेपाली ब्रो? निस्किँदाखेरि धरौटी कति जति तिर्नुभयो तपाईँले? उस्तै मान्छे भए त सक्दैन नि निस्किन।
नबुझिकन त्यो लाइफ।
कुरा यहाँ छोडिदिउँ, यहाँ अब त्यो कुरा ऊ झारपात मान्छे भए जेल जान्थ्यो पूर्वपछि
नेपाली ब्रो भएर उम्किनु भयो, अरू भइदिए भए भित्रै सर्ने होइन त।
20 वर्ष, 20 वर्ष
हेट, फसाउने खोजे जस्तो छ है।
कसम म त अस्ति एक दिन सुनिरहेको थिएँ लाइभ, त्यो सानो बच्चा 2-3 वर्षको बच्चा धरी त्यसलाई चक्कु हान्नुपर्छ भने त्यसको त्यति सानो बच्चाको दिमागभित्र के छिराइदिएको होइन बाबु, तिमीले यस्तो
अब बुढाबुढीको झगडा,
होइन।
भन्नु हुँदैन, तिम्रो बाबा हो, दुइटै छोरालाई तिमीहरूको बाबा हो, हामी दुइटा मिलेन झगडा गऱ्यौँ, तर त्यो गाउँलेले पनि त्यही भन्नुपर्छ, नराम्रो नहुँदैन छोराहरू, छोरा त छोरा हो नि यार,
अब यस्तो हो क्या, तिनीहरूले अब मेरो त्यो घर घर अब त्यो घर घर भनेर फुर्ती लागेको छ नि, त्यो कुन दिन भूकम्पले त्यो घरलाई ढाल्छ नि, त्यसपछि यिनीहरू जेरो हो क्या, अनि भाडा बस्छन् क्या। त्यो घर भनेर मैले बनाएको घर यो जैविक प्रकोप कसलाई थाहा छ, कुन दिन स्वत हुन्छ, भएको पनि हो, फुर्ती लाउनै पर्दैन।
घर चाहिँ कसको नाममा हो?
घर त्यसको हकदारी म छु, त्यसको हकदारी म छु।
त्यस्तै नभयो
मैले कुनै बेला मैले मुद्दा हालेँ त्यो घर किनबेच गरेँ, मैले मुद्दा हालिसकेको छु घरलाई, किनकि त्यसको स्यालेरी भनेको 20 वर्षमा 25,000 कति हुन्छ त्यो स्यालेरी? घर बनाउन 1 करोड 20 लाख लागेको छ, अहिले बेच्दाखेरि 4 करोड पर्छ।
त्यो त 10 वर्षमा नि बन्दैन, 20-25 हजार तलबले त के बन्नु र घर त।
त्यो अब दुवैतिरबाट मुद्दा हुने बित्तिकै त्यो घर बेचबिखनै हुँदैन नि भने यता नि बेच्नु, तर त्यो नाममा कसको नाममा छ भन्ने नि कुरा हुन्छ नि त।
जसको नाममा भने के फरक पर्छ, मुद्दा भइसक्यो क्या, मुद्दा हालिसकेको छ, त्यसको हकदारी रोकाएर नै म छु त्यसको।
हकवालाको त सिग्नेचरै चाहिँदैन नि, रोका भएपछि त किनबेच गर्नै मिलेन नि।
गाह्रो छ गाह्रो होइन, त्यो म्यामलाई नि गाली नगर्नु, म चाहिँ त्यही भन्छु, गाली नगर्नु बिचरा।
बच्चा बच्चीको चाहिँ बेइज्जत नहोस् नेपाली ब्रो, त्यही हो।
अब त्यो म्यामलाई नि कति मान्छेले उचालेर होला, मान्छेले भित्री स्टोरी बुझेर बोल्नुपर्छ।
बाबुआमाको जस्तो झगडा भए पनि छैन।
बच्चा बच्चीले मानसिक असर गर्छ, मानसिक असर नपरोस् बच्चा बच्चीलाई, त्यही त हो।
के अरे छोरा
छोरा मान्छे बिग्रियो बिग्रियो भन्दा पनि के कारणले बिग्रियो भन्ने पनि हेर्नुपर्छ।
चाहिने पनि यही पोइ हो। अनि यस्तो हो कि फेरि छोरा छोरीलाई बाउको नराम्रो भन्न लाउनुहुन्न कि पिटेर नपरो कि होइन, त्यो यसकै भएर बसेर अनि छोराछोरीलाई नराम्रो भन्न लगाएपछि त त्यो छोराछोरीले पनि भोलि बाउलाई थुक्छन् के।
जे जस्तो भयो नि ल ऊ बिग्रियो खत्तम भयो डिभोर्स गऱ्यो भने त सङ्घर्ष त दुवैजनाले सङ्घर्ष गरेर त्यति सम्पत्ति जोड्नु भएको नि त।
जस्तो चाहिँ भए पनि छोराछोरीलाई त्यस्तो गर्नु भन्न लाउनुहुन्न कि।
अनि त्यो बच्चा त्यति सानो सानो बच्चाहरूलाई त्यस्तो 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 भन्न लाउने होइन नि त। बाउ आमाको झगडा भयो सिद्धि, डिभोर्स भयो नि छुट्यो भने नि छुट्यो, तर छोराहरूको त दुइटै बाउ नि हो आमा नि हो।
2 वर्षको छोराले नि ओ खाते आयो भन्दै थियो कि त्यस्तो भनेपछि त है त्यो केस त्यस्तो के सिक्छ भन्नु न अब। फेरि छोरा फेरि 17-18 वर्षको नभए बिहा गर्ने फेरि के हो कुरो
18-19 वर्ष 20 वर्ष भइसक्यो होला नि अहिले त, अस्ति नैदेखि 17-18 वर्ष भयो होला।
भनेपछि त बाउले भन्दा पनि ठुलै उस गरेर जस्तो पैसा त।
तर मान्छेले त्यतिसम्म खोइ किन बुझ्नै गाह्रो यार।
त्यो रन्डी सही मुख समाल। नमस्ते नमस्ते गाइस, नमस्ते नमस्ते। एकअर्कामा फलो गरौँ गाइस, सबैले साथी बनाऊ, नराम्रो कमेन्ट नगर्नु।
यो यो एउटा जति पनि लाइभमा आउँछ नि कमेन्ट गर्ने यताउता आउनेहरूले के भन्नु भने अर्काको बुढाबुढीको केसमा बिचमा आएर मुख छाडेर यताउता भन्नु, यता कुरा उता गर्नु, उता कुरा उता गर्नु, यो राम्रो होइन।
समस्या सबैलाई आउँछ लाइफमा, समस्याको समाधान गरौँ है।
नेगेटिभ सोच्ने नै होइन, पोजिटिभ कुरा गर्ने। म चाहिँ के भन्छु नि त्यही हो, उसलाई पनि गाली नगर्नु भन्छु, यता पनि गाली नगर्नु भन्छु, नजुत्नु। छोरा दुइटै बाउआमाको हो, दुइटै बाउआमाको छोरा भएपछि भोलि पर्सि छोराहरूले पनि बुझ्छ, त्यही भएर झगडा नगर्नु। छुट्टिनु छ भने मिलाएर छुट्टिनु पऱ्यो, सक्यो।
रश्मि, तिमी फेक आइडी लिएर आएछौ होइन? इफ तिमी साँच्चीकै आइडी ल्याएर यो शब्द प्रयोग गर्न सक्छौ? रश्मि, रियलमा आऊ अनि कराउ ल।
फेकमा आउने होइन, रियलमा आउनु, रियलमा कुरा भन्नु।
फेक आइडी ल्याएर यस्तो अनेक नभन। यहाँ कोही दिदी बहिनी छ, कोही दाजुभाइ छ। तिमी आफू त्यस्तो छौ, त्यही भएर अरूलाई पनि त्यस्तै देखेको हो।
त्यही त।
तिम्रो गर्नु त अनुहार कस्तो टिका होला भन त, तिम्रो
ल गाइस, धेरै लाइभमा
के अरे?
आउनु होइन गाइस, मोबाइलको ब्याट्री सकिन्छ गाइस।
फ्यामिली ब्याकग्राउन्ड कस्तो होला, राम्रो एकचोटि हेर त आफ्नो अनुहार, अरूलाई मुख
भन्दा कसरी त्यसको समाधान हुन्छ, सल्युसन हुन्छ, त्योतिर लाग्नु। लाइभमा दुनियाँलाई हँसाएर दुनियाँलाई सुनाएर केही हुँदैन।
के भने तनाव भइरहेको छ नि।
बुढाबुढीको झगडा भनेको परालको आगो जस्तो हो क्या, एकछिनमै निप्छ।
म त जाने हो कि बस्ने, ए खाना खान जाने होइन, ल जा ल राखिदिन्छु, अर्को आउँछ अनि त्यसलाई भन्नु।
बुढीको झगडा चाहिँ परालको आएको जस्तो हो, नेपाली ब्रोको त पुरै ज्वालामुखी जस्तै हो है फेरि।
आया, यस्तो अब घरभित्रको कुरा हो, घरभित्रै गर्नु, यसरी बाहिर सोसियल मिडियामा किन कराउनु होइन?
सबै चाबी।
अनि अब बुढीले जेलमा लगेर थुन्नेसी त नेपाली ब्रोलाई कसरी घरमा कुरा हुन्छ त यसरी, होइन नेपाली ब्रो?
औ ल थाहा छैन।